सेक्मुरि फुङ। सेक्मुरि फुङलाई नेपालीमा सिल्लरी फुल भनेर पनि भनिन्छ, अङ्ग्रेजीमा पनि त्यस्तै हुन्छ, यसको वैज्ञानिक नाम बाहेक। यो सेक्मुरि फुङ फुल मुन्धुममा वर्णित एउटा मुन्धुमी फुल हो। यो अर्थमा कि मुन्धुममा यसको चर्चा छ, वर्णन छ र यसले मानवको प्रतिरूपको काम गरेको छ। योसँग धेरै लामा मिथकहरू, मुन्धुमी वर्णनहरू छन्। म यहाँ छोटो मात्रै चर्चा गर्छु। यो फाल्गुनन्द गाउँपालिका वडा नम्बर 4 थोकुवा भन्ने खोला किनारमा एउटा ठुलो ढुङ्गा छ। त्यो ठुलो ढुङ्गामा दुईटा खोपिल्टाहरू छन्। त्यहाँ जाँदाखेरि त्यहाँ हमेसा पानी रहिरहेको पाइन्छ। त्यसलाई नामसामी केसामी लुङ भनिन्छ। पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 4 तल पुछारमा चेलिङदेनदेखि ओह्रालै ओह्रालो गयो, थोकुवा खोला आउँछ, त्यसको किनारमा ठुलो ढुङ्गा छ, नामसामी केसामी लुङ भन्छ। त्यहाँ दुईटा खोपिल्टा अहिले देख्न पाइन्छ। त्यो दुईटा खोपिल्टामा हमेसा पानी जमिरहन्छ। एकपटक तिगेजङ्नालाई ज्यादै तिर्खा लाग्यो शिकार खेल्ने क्रममा र त्यही ठाउँमा आइपुग्दाखेरि त्यो दुवै खोपिल्टाको पानी तिगेजङ्नाले खाइन्, पिइन्। अब के भयो त भन्दाखेरि संयोगले एउटा खोपिल्टामा मानव मूत्र रहेछ, अर्को खोपिल्टामा बाघको मूत्र रहेछ, मुत पिसाब। त्यसैले गर्भिणी हुँदाखेरि तिगेजङ्नाले एउटा बाघको, एउटा चाहिँ मानवको सन्तान जन्माइछिन् र बाघको सन्तान, बाघ स्वरूपको सन्तानलाई केसामी, लिम्बू भाषामा के भनेको बाघ हो, र मानव चोलामा जन्मिएको छोरालाई नामसामी नाम राखिन् तिगेजङ्नाले, आमा चाहिँले। अब सानामा त ठिकै थियो, तर ठुला भएपछि ती दुई दाजुभाइहरू झगडा गर्दै गए। केसामीले बाघको स्वरूप देखाउने, व्यवहार देखाउने, बेहोरा देखाउने, नामसामीले मानवको स्वभाव बेहोरा देखाउने। त्यो उनीहरूको जुन द्वन्द्व चरम सीमामा पुग्यो र अब मारामार गर्ने अवस्थामा पुगेपछि अब नामसामीले केसामीलाई जुक्ति लगाएर मार्ने उपाय गरे। अब बल त अब केसामीकै धेरै छ, आखिर बाघ हो, दाजुकै बढी शक्ति छ बाघकै। अब केसामीले चाहिँ धनुष काँड प्रयोग गरेर जुक्ति लाएर मार्ने योजना गरे। अब यो कथा चाहिँ मिक्लाजुङ, पान्थर जिल्लाको मिक्लाजुङ गाउँपालिकामा अवस्थित फुङसेन भन्ने स्थान छ। सामान्यतया मानिसले अपभ्रंश भएर फुङसिङ भनेर पनि मानिसहरू भन्ने गर्नुहुन्छ, किन उच्चारण कठिन हुन्छ, लिम्बू भाषाबाट फुङसेन रहेको हो। त फुङसेन किन त्यसरी रह्यो, म अर्कै भिडियो क्लिप बनाउँछु, त्यसको लामो कुरा छ। अब त्यहाँ चाहिँ तिगेजङ्नाले बाबरी फुलको एउटा कलशमा कसैले रोपे भन्ने पनि कुरा छ, तर मुन्धुममा येबा साम्बाहरूले कलश राखेर गर्ने गर्नुहुन्छ। एउटामा बाबरी फुल एउटा कलशमा तिगेजङ्नाले राखिन्, रोपिन्, अर्कोमा यो मानवको प्रतिरूप दिने सेक्मुरि फुङ रोपिन्। त्यतिखेर सत्यबाचा बढी हुन्थ्यो। अब त्यो बाबरी फुल ओइलिँदै ओइलिँदै मर्यो भने तिगेजङ्नाले के भनेर बुझ्थिन् भन्दाखेरि केसामीको अन्त्य भयो, केसामी मारियो, मर्यो। होइन, यो के अरे नामसामीको जुन फुल छ सेक्मुरि फुङ, सेक्मुरि फुङ भनेको नामसामीको कान्छो छोरो नामसामीको प्रतीकको रूपमा राखिएको छ। सत्यवाचा त्यहाँ छ। त्यसैले सेक्मुरि फुङ ओइलिँदै ओइलिँदै मर्यो भने चाहिँ यता तिगेजङ्ना आमा चाहिँले के भनेर बुझ्ने गर्थिन् भन्दा अब मानवरूपी नामसामीको मृत्यु भयो, लडाइँमा पराजय भई मृत्यु भयो। त्यसैले त्यो अन्तिममा लडाइँ हुँदाखेरि नामसामीले केसामीलाई बाण प्रहार गरेर मारिदिए। अब यता तिगेजङ्नालाई थाहा भयो कि बाबरी फुल ओइल्याउँदै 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 त्यो मरिगयो भने यता सेक्मुरि फुल चाहिँ झर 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 झरझराउँदै त्यो चाहिँ के भयो भन्दाखेरि हरियो यसले जीवन पाए जस्तो भयो। त्यसैले अहिले पनि येवा साम्बाहरूले अनुष्ठान गर्दाखेरि फुल झर झर बनाउने, कसैको शिर ढलेको छ अथवा मर्ने जुन समय आयो भने एकछिन छेकबार गर्नलाई शिर उठाइदिने, फुल जगमगाइदिने अहिले पनि मुन्धुम व्यवस्था छ। त्यसैले यो सेक्मुरि मुन्धुममा वर्णित मानवको प्रतिरूप बोध गराउने फुलको रूपमा लिइन्छ।